सबै अतिथिज्यूहरूप्रति नगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन टक्र्याउन चाहन्छु। सबै सहकारी संस्थाहरूले अहोरात्र खटेर आजको दिनलाई बेलबारी नगर क्षेत्रलाई खुला दिशा मुक्त भएको हेर्नको निमित्त खट्नु भएको दिन मलाई लाग्छ आजको दिन सूर्योदय भएको छ। तर हामीलाई के आशा छ भने आजको दिन भनेको पूर्ण सरसफाई र पूर्ण खोपको निमित्त अन्त्य भएको दिन होइन। आजको दिन भनेको खुला दिशा मुक्त घोषणाको काममा खुला मुक्त घोषणा अभियानको प्रारम्भिक दिन हो। यो दिनलाई मलाई लाग्छ सबै यहाँ जुट्ने आदरणीय व्यक्तित्वहरू आगामी दिनमा नगरलाई खुला दिशा मुक्त बनाउनको निमित्त हामी जसरी जुटेका छौँ त्यसै गरी जुट्नको निमित्त प्रण गर्न पनि सबै उपस्थिति हुनुभएको छ। मलाई लाग्छ यो खुसीको दिनमा आदरणीय राजनीतिक दलका व्यक्तित्वहरू जसको समन्वयले यो दिन आज खुसी भएको छ, जनप्रतिनिधिहरू आएपछि यो काम अझ यो तीव्रता पाएर आजको दिन हामी खुसी साथ व्यक्त गर्न पाइरहेका छौँ। त्यसैले विद्यालयदेखि लिएर समाजका सबै वर्ग तह र समुदायहरूले गरेको योगदान, पत्रकार मित्रहरूले अहोरात्र खटेर यसलाई समाचार सम्प्रेषण गरेर सबैलाई पुर्याएको दिन अनि नागरिक स्तरले आजको दिनलाई बेलबारी नगर क्षेत्र खुला दिशा मुक्त भएको हेर्न र गर्नको निमित्त पाएको दिन। अनि यस अर्थमा पनि हामीले 21औं शताब्दीमा पाउने सूचकहरूमध्ये दुईटा सूचक हामीले प्राप्त गरेका छौँ। एउटा खुला दिशा मुक्तको सूचक, अर्को पूर्ण खोप सुनिश्चितता र यसको दिगोपनको निमित्त बेलबारी नगर क्षेत्रले गरेको अभियानको एउटा सूचक प्राप्त गरेका छौँ। त्यस अर्थमा पनि हामी सबै आभारी छौँ यहाँहरूप्रति। त्यसैले यो आभारी सभामा उपस्थिति दिनुहुने श्रद्धेय सबै महानुभावहरूप्रति हार्दिक स्वागत अभिवादन टक्र्याउँदै यो कामलाई निरन्तरताको निमित्त प्रारम्भ भएको दिनलाई निरन्तरता गर्नको निमित्त यहाँको सदा साथ र सहयोग प्राप्त हुने अपेक्षाका साथ म सबैलाई पुनः हार्दिक स्वागत अभिवादन टक्र्याउँदै स्वागतम स्वागतम स्वागतम।
आजको यस खुल्ला दिशामुक्त तथा पूर्ण खोप सुनिश्चितता दिगोपन कार्यक्रमलाई विधिगत रूपमा उद्घाटन गरिदिन हुनको लागि मोरङ क्षेत्र नम्बर 3 का माननीय भानुभक्त ढकालज्यूलाई गमलामा पानी लगाएर आजको कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सरसफाइ तथा स्वच्छता समितिका अध्यक्ष तथा बेलबारी नगरपालिकाका ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षलाई हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो बेलबारी नगरपालिका खुल्ला दिशामुक्त घोषणाको घोषणापत्र वाचन गरिदिनु हुनको लागि नगर स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिका अध्यक्ष तथा बेलबारी नगरपालिकाका प्रमुख श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय क्षेत्र नम्बर 3 मोरङका सांसद केन्द्रीय माननीय भानुभक्त ढकालज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत ड्यासमा आसीन राजनीतिक दलका नेताहरू, विशिष्ट महानुभाव, विशिष्ट व्यक्तित्वहरू, नगरपालिकाका उपमेयर लगायत वार्ड अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित आजको कार्यक्रम हाम्रो यो बेलबारीको खुल्ला दिशामुक्त घोषणा कार्यक्रममा आफ्नो अमूल्य समय र हिजोको अमूल्य भूमिका जिम्मेवारी पुरा गर्दै यो घोषणा सभा अर्थात् घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस क्षेत्रमा सरोकार राखेर यहाँ पाल्नुहुने आदरणीय मैले मान्नुपर्ने मान्यजन, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, राष्ट्रिय सेवक कर्मचारी मित्रहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म बेलबारी नगरपालिकाको तर्फबाट, सिङ्गो यो समितिको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। र मैले सिधै विषय प्रवेशको क्रममा अगाडि बढेँ र यो घोषणापत्र प्रस्तुत गर्ने तपाईँहरूसँग अनुमति चाहन्छु। बेलबारी नगरपालिकालाई खुल्ला दिशामुक्त एवं पूर्ण खोप सुनिश्चित घोषणा समारोहका प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यू, प्रतिनिधि सभा सदस्य मोरङ क्षेत्र नम्बर 3, माननीय प्रदेश सभा सदस्यज्यूहरू, जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका प्रमुखज्यू तथा मोरङ जिल्ला समन्वय समितिका प्रमुखज्यू, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, विभिन्न नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, हाम्रा बेलबारी 1 देखि 11वटा वाडाका वाडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सरसफाई कार्यमा सहयोग गर्ने युएन हेबिटास, मातृभूमि महिला समाज, सामुदायिक विकास समाज, सिडिएस, सिएसडिसी संस्था, वडा स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिहरू, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य संस्था व्यवस्थापन समितिहरू, विद्यार्थी अभिभावक सङ्घ, प्रधानाध्यापक तथा शिक्षकहरू, टोल विकास संस्थाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, उद्योगी व्यापारीहरू, सञ्चारकर्मी, विभिन्न बाल क्लबहरू, सामुदायिक वनहरू तथा नगरवासी सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा बेलबारी नगरपालिका क्षेत्रलाई खुल्ला दिशामुक्त एवं पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिप्रति बेलबारी नगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले 2071 साल वैशाखमा साबिक बेलबारी र कसेनी गाउँ विकास समिति मिलाएर गठन गरेको भए तापनि 73मा राज्य पुनर्संरचना पश्चात साबिक डाँगियाट र बाहुनी गाउँ विकास समिति समेत मिलाएर गठन भएको बेलबारी नगरपालिका हाल 11 वडाहरूमा विभाजन गरिएको छ। कुल 132.79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरको पूर्वतर्फ कानेपोखरी गाउँपालिका र लेटाङ नगरपालिका, पश्चिमतर्फ सुन्दर हरैजा नगरपालिका र ग्रामथान गाउँपालिका, उत्तरतर्फ लेटाङ नगरपालिका र केराबारी गाउँपालिका, दक्षिणतर्फ रङ्गेली नगरपालिका रहेका छन्। ऐतिहासिक कालमा यो क्षेत्र घना जङ्गलले ढाकेको थियो। अहिले पनि राजमार्ग उत्तरको क्षेत्र जङ्गल नै उत्तर क्षेत्र जङ्गलले नै ढाकिएको छ। पुराना बुढापाकाहरूको भनाइअनुसार त्यस समयमा यहाँको जङ्गल क्षेत्रमा प्रशस्त बेलको रुखहरू पाइने हुनाले कालान्तरमा यस क्षेत्रको नाम नै बेलबारी रहन गएको हो। बेलै बेलको घारी भएको हुनाले यस भेगको नाम बेलबारी रहन गएको भन्ने भनाइ यहाँ रहिआएको छ। विक्रम सम्वत 2068 जनगणना अनुसार कुल जनसङ्ख्या 65,892 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 2.54% रहेको यो नगरमा आदिवासी जनजातिको 57.13%, ब्राह्मण क्षेत्री 32.23%, दलित 7.81 र मधेसी पिछडा वर्ग 2.83% रहेका छन्। साक्षरताको हिसाबले निकै अघि रहेको यो नगरको कुल साक्षरता 74.17% रहेकोमा महिला 66.66% र पुरुष 83.22% रहेको छ। बेलबारी नगरपालिका क्षेत्रभित्र 12,892 घरधुरी रहेको तथ्याङ्क छ। दिगो विकासका लक्ष्य अनुरूप नेपाल सरकारले पनि देशलाई खुल्ला दिशामुक्त र पूर्ण खोप सुनिश्चित घोषणा गर्ने लक्ष्य रहेको सन्दर्भमा बेलबारी नगरपालिका क्षेत्रलाई खुल्ला दिशामुक्त र पूर्ण खोप सुनिश्चित तथा दिगोपनाको लागि विभिन्न चरणहरू पार गरी वडा स्तरको घोषणा र जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति मोरङको अनुमति पश्चात आजको अत्यन्त महत्त्वपूर्ण सभामा उपस्थित भएका छौँ। यस ऐतिहासिक घडीमा यहाँहरूको आतिथ्यले बेलबारी नगरलाई आनाबानी परिवर्तन सहित पूर्ण सरसफाई तथा उन्मुख र पूर्ण खोप सुनिश्चित दिगोपना नगर बनाउन थप उत्साह थपिएको महसुस गरेको छु। सरसफाई मुख्य चुनौतीको रूपमा देखिएको खुल्ला रूपमा दिशा गर्ने प्रचलनले दिशाजन्य फोहोरको सङ्क्रमणबाट मानिसहरू बिरामी हुने, कतिपयको ज्यान जाने, शारीरिक रूपमा कमजोरी र रोगी हुने, स्वास्थ्य उपचारमा ठुलो धनराशि खर्च भइरहेको यथार्थ हो। यस अवस्थामा घटाउँदै बेलबारी नगरवासी स्वच्छ र सफा हराभरा हाम्रो बेलबारी बनाउने सामूहिक सोच मार्फत सामूहिक सोचलाई मूर्त रूप दिन नगर स्तरबाट यो नगर स्वच्छ र पूर्ण सरसफाईयुक्त बनाउने सङ्कल्प स्वरूप नगर स्तरीय सरसफाई र स्वच्छता समन्वय समिति गठन भई क्रियाशील भएको हो। विकास प्रक्रियामा ओझेल परेको सरसफाई तथा स्वच्छताको विषयलाई बढी महत्त्व दिँदै नगरलाई खुल्ला दिशामुक्त बनाउने नीति मुख्य प्राथमिकतामा राखियो। यस नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न कार्यनीति बनाई पिछडिएको विभिन्न घरधुरीबाट चर्पी निर्माण अभियान सुरु गरियो। फलस्वरूप हाम्रो नगरलाई राम्रो नगर बनाउन सरसफाई अपरिहार्य क्षेत्र भएको महसुस गर्दै एमवासीसीको आह्वान एक घर एक चर्पी हाम्रो शासन, खुल्ला दिशामुक्त बेलबारी हाम्रो अभियान भन्ने नाराका साथ अभियानलाई तीव्रता दिई यो घोषणाको अवस्थामा अभ्यासहरू हुन्। घोषणाका अवस्थासम्मका अभ्यासहरू हुन्। 0 देखि 23 महिनासम्मको उमेरभित्र BCG, DPT, hepatitis B, polio, दादुरा, rubella, Japanese encephalitis, PCV खोप लगायतका सबै खोपको मात्रा लगाउने कार्यलाई पूर्ण खोप सुनिश्चित भन्ने बुझाउँछ। हाल नेपालमा खोपबाट जोगाउन सकिने 11 रोगहरू विरुद्ध 11 किसिमका नियमित खोप सेवाहरू उपलब्ध छन्। बेलबारी नगरमा 19वटा खोप केन्द्र मार्फत नियमित मासिक रूपमा खोप सेवा प्रदान गर्ने गरिएको छ। नगरपालिकाका विभिन्न खोप केन्द्रहरूबाट 0 देखि 23 महिनाका बालबालिकासम्मको सर्वेक्षण गर्दा 15 महिनाभित्रै सबै बालबालिकाहरूले उल्लेखित खोप सेवाहरू लिएको पाइएकोले नगरपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना नगरको रूपमा घोषणा गर्न लागि हो। दिगो विकास लक्ष्य र उद्देश्य प्राप्त गर्न नगर स्तरीय प्रशिक्षण योजना तर्जुमा र कार्यान्वयन पश्चात विभिन्न चरणहरू पार गरी पूर्ण खोप सुनिश्चित तथा दिगोपना नगर घोषणाको यो ऐतिहासिक सामूहिक जिम्मेवारी पुरा गर्दै हामी यो घोषणा सभामा उपस्थित भएका छौँ। स्वास्थ्य सरसफाई तथा स्वच्छता निर्माणको यस स्वास्थ्य अभियानमा जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति मोरङ, बेलबारी नगरपालिका, वडा स्तरीय समितिहरू, राजनीतिक दल, नागरिक समाज, स्थानीय प्रशासन, विद्यालयहरू, विकासमा साझेदार सङ्घ संस्था, आम सञ्चार माध्यम र सञ्चारकर्मी मित्रहरू, सामुदायिक संस्थाहरू, स्थानीय स्वास्थ्य संस्थाहरू, टोल विकास संस्थाहरू, निजी क्षेत्रहरू, सरकारी कार्यालयहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्थानीय बाल क्लबहरू, राष्ट्रिय सेवा कर्मचारीहरूबाट विशेष सहयोग प्राप्त भएको छ। यो ऐतिहासिक घडीमा सम्पूर्ण बेलबारी नगरवासी आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरूको तर्फबाट नगरपालिका तथा नगर स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको अध्यक्षको हैसियतले म यस भव्य तथा सभ्य समारोहमा आज 75 असाढ 10 गते तदनुसार 2018 जुन 24 तारिक आइतबारका दिनदेखि बेलबारी नगरपालिका क्षेत्र पूर्ण रूपमा खुल्ला दिशामुक्त तथा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको घोषणा गर्दछु। आज उपरान्त बेलबारी नगरवासीहरू सबैले पनि खुल्ला ठाउँमा दिशा गर्ने छैनन्, कोही पनि खोप नलगाएका बालबालिका हुने छैनन्। यस अभियान अन्तर्गत बेलबारी नगरलाई स्वच्छ, सफा र हराभरा बनाउनका लागि निम्न प्रकारका आचार संहिता पूर्ण रूपमा पालन हुनेछ। यी आचार संहिता समग्र बेलबारीवासीहरू तथा बेलबारीका आगन्तुकहरूमा लागू हुनेछ। आचार संहिता 1, कोही पनि बेलबारीवासीले खुल्ला स्थानमा दिशा गरेको हुने छैन। बेलबारी नगरभित्र खुल्ला रूपमा दिशा देखिने छैन। 2, सबै घरधुरी र सार्वजनिक निकायहरू समेतमा दिशा आँखाले देख्न नसक्ने, नाकले सुँघ्न नसक्ने र मुखसम्म आउन नसक्ने स्वास्थ्यप्रद चर्पी प्रयोग भएको हुनेछ। प्रत्येक घरधुरीमा चर्पीमा दिशा पिसाब गर्न जाँदा अलग्गै चप्पलको प्रयोग भएको हुनेछ। प्रत्येक व्यक्तिले चर्पी प्रयोग गरिसकेपछि साबुन पानीले हात धोएको हुनुपर्नेछ। जोखिमपूर्ण अवस्थामा पनि खरानी पानीले हात धोएको हुनुपर्नेछ। 5. सबै घरधुरी तथा सार्वजनिक स्थलहरूमा हात धुन टुटीसहितको पानी राख्ने भाँडोको प्रयोग भएको हुनेछ। 6. प्रत्येक घरमा प्रत्येक सदस्यहरूले खाना खानुभन्दा अगाडि, बच्चालाई खाना खुवाउन अगाडि र खाना खाइसकेपछि तथा फोहोर मैला चलाएपछि साबुन पानीले हात धोएको हुनेछ। यसैगरी नियमित रूपमा व्यक्तिगत सरसफाई गर्ने, नुहाउने, नङ काट्ने, कपाल काट्ने र कोर्ने, अनुहार सफा राख्ने तथा सरसफा तथा सफा कपडा लगाउने बानीको विकास भएको हुनेछ। सबैका घरमा खानेकुरा छोपेर राखेको हुनेछ, राख्ने गरेको हुनेछ। 8. सबैका घरमा पानी राख्ने भाँडोभित्र बाहिर नियमित रूपमा राम्ररी सफा गर्ने र पानी छोपेर राख्ने प्रचलन स्थापित भएको हुनेछ। 9. प्रत्येक घरधुरीको जुठेल्नु सफा रहनेछ। भाँडा बर्तन माझिसकेपछि मचानमा मिलाएर राखिनेछ। सबैको घर आँगनभित्र बाहिर सफा भएको हुनेछ। 11. पानीको मुहान, धारा, कुवा वरिपरि र घरभित्र प्रयोग हुने धाराको टुटी सफा भएको हुनेछ। 12. घर गाउँबाट निस्किएको ठोस फोहोर मैलाको वर्गीकरण गरी निश्चित स्थानमा व्यवस्थापन गरिनेछ। 13. बाटो, सडक किनार र अन्य सार्वजनिक स्थलहरू सफा गरेको हुनेछ। 14. खानेपानी तथा सार्वजनिक धाराहरूको समुचित प्रयोग हुनेछ। सार्वजनिक धाराहरू र घरबाट खेर जाने पानीको उचित प्रयोग र व्यवस्थापन गरिएको हुनेछ। घर पालुवा पशु पंक्षीको मलमूत्र दिशा पिसाब निश्चित स्थानमा व्यवस्थापन गरिएको हुनेछ। 16. घाँस दाउरा मेलापात पशुचरण गर्न जाँदा शौचालय जानुपर्ने भएमा मानिस तथा पशु झट्टै नपुग्ने ठाउँमा खाल्डो खनी दिशा गर्ने र माटो बालुवाले पुरी त्यसमाथि प्रष्ट देखिने गरी सेउला, छेस्का वा ढुङ्गा राखी सङ्केत गरिएको हुनेछ। 17. प्रत्येक घरधुरीमा व्यवस्थित फुलबारी र करेसाबारी निर्माण गरी स्वस्थ वातावरण निर्माण भएको हुनेछ। 18. कुनै पनि आगन्तुकलाई आफ्नो शौचालय प्रयोग गर्न दिई सुसभ्यताको परिचय दिनेछ। 19. खुल्ला दिशामुक्त अवस्थाको निरन्तरता अनुगमन तथा लागू गर्ने प्रमुख दायित्व एमवासीसी वार्ड वासीसीको हुनेछ। 20. आचार संहिता पालना नगर्ने, मिच्ने तथा तोड्नेलाई नगरपालिकाले जरिमाना गर्नेछन्। जरिमानाबाट उठेको रकमलाई सरसफाई, बालबालिका, महिला स्वास्थ्य कोषमा जम्मा गरी सरसफाई र बालबालिका तथा महिला स्वास्थ्य व्यवस्थापनका लागि खर्च गर्ने व्यवस्था गरिनेछ। 21. बेलबारी नगरवासीबाट यस नगरलाई स्वस्थ, स्वच्छ र प्रदूषण रहित बनाउन उपयुक्त आचार संहिताहरू पूर्ण रूपमा पालना भएको हुनेछ। पूर्ण खोप सुनिश्चितताका लागि प्रतिबद्धता। 1. प्रत्येक वर्ष स्वास्थ्य संस्था व्यवस्थापन समितिले 15 महिनाको उमेरभित्रै निर्धारित खोपहरू बालबालिकालाई लगाउन महिला स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरिनेछ। 2. सबै बालबालिकाहरूले खोप लगाउन पाउने वातावरणको सिर्जना स्थानीय स्वास्थ्य संस्था व्यवस्थापन समिति मार्फत गराइनेछ। 3. खोप कार्यक्रमको बारेमा स्थानीय स्तरबाट नै सचेतना जगाइनेछ। 4. नेपाल सरकारको लागू गरेको खोप कार्यक्रमका लागि सूक्ष्म योजना नगरदेखि वडासम्म कार्यान्वयन गराइनेछ। 5. सहज रूपमा खोप तथा खोपजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्थापन गरिनेछ। 6. कार्यक्रमको निरन्तरताको लागि स्वास्थ्य संस्था व्यवस्थापन समिति मार्फत स्वास्थ्य संस्था, महिला स्वयंसेविका, स्थानीय सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू, शिक्षक, बाल क्लबहरू, विद्यार्थीहरूलाई अझ बढी प्रभावकारी ढङ्गबाट परिचालन गराई दिगोपनाका लागि सहयोग जुटाइनेछ। 7. आवश्यकता अनुसार खोप केन्द्रको विस्तार तथा सुदृढीकरण गर्दै लगिनेछ। 8. नेपाल सरकारले निर्धारण गरेको अनुसारका सबै खोप बेलबारी नगरका नवजात शिशुहरूलाई अनिवार्य रूपमा निर्धारित समयभित्र लगाइएको हुनेछ। पाल्नुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। यस महान अभियानमा साथ दिनुहुने सबै आमा बुवा, दाजु दिदीबहिनी तथा दाजुभाइहरूमा धन्यवाद ज्ञापन गर्दछु। यस अभियानलाई सफल पार्न हामीलाई निरन्तर सहयोग तथा प्रेरणा प्रदान गर्नुहुने स्थानीय प्रशासन, नगर स्तरीय सम्पूर्ण सङ्घ संस्था तथा कार्यालयहरू, राजनीतिक दल, टोल विकास संस्थाहरू, स्थानीय सम्पूर्ण गैर सरकारी सङ्घ संस्थाहरू, विद्यालयहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, सरकारी कार्यालयहरू, नागरिक समाजका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी, निजी क्षेत्र लगायत सम्बद्ध सबै पक्षप्रति हार्दिक आभार प्रकट गर्दछु। जसरी बिहान उठेपछि हात मुख धोएर सुनौलो दिनको सुरुवात गर्छौँ, त्यसैगरी आज बेलबारी नगरलाई खुल्ला दिशामुक्त क्षेत्र र पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरी स्वस्थता र स्वच्छता र स्वस्थता र सभ्यताको पहिचान दिन सफल भएका छौँ। यस शुभ अवसरमा उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई र नगरवासीहरूबाट नगरले तय गरेको आगामी विकास यात्रामा साथ सहयोग प्राप्त हुने विश्वासका साथ बिदा लिने अनुमति माग्छु। धन्यवाद। ज्ञानेन्द्र सुवेदी, नगर प्रमुख एवं नगर समन्वय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति बेलबारी, 10 असार 2075। हवस्, धन्यवाद।
हाम्रो बेलबारी नगरपालिकाको खुल्ला दिशामुक्त तथा पूर्ण खोप सुनिश्चितता दिगोपनाको आचार संहिता लागू भइसकेको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जिल्ला खानेपानी सरसफाई तथा समन्वय समितिका अध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख ज्यूबाट बेलबारी नगरपालिका खुल्ला दिशामुक्त नगर भएको घोषणा प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ।